नमस्ते सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आजको भिडियोमा कुरा गर्न गइरहेको छु म सीबीटी को बारेमा है। सीबीटी भनेको सबैलाई प्रायः थाहा नै छ सीबीटी के हो भन्ने कुरा हैन। कग्निटिभ बिहेभियर थेरापी यसको फुल फर्म है। आज यसको विषयमा फेरि कुरा गरौँ। आज यो चाहिँ कुन कुन बिमारीमा चाहिँ हेल्पफुल छ त भन्ने कुरा विचार गरौँ है। कग्निसन भन्ने बित्तिकै हाम्रो अब सोच्ने बुझ्ने क्षमता हैन, बिहेभियर भन्ने बित्तिकै हाम्रो व्यवहार भइहाल्यो हैन। थेरापी भनेपछि अब ट्रिटमेन्ट भनौँ न है, उपचार गर्ने एउटा पद्धति हैन, ट्रिटमेन्ट पद्धति। के हुन्छ भनेपछि जुन पनि हाम्रो दिनभरिको इन्भाइरोमेन्टबाट, दिनभरिको इभेन्टहरूबाट हैन, हाम्रो माइन्डले के गरेर हुन्छ भने इन्फर्मेसन कलेक्ट गरिरहेको हुन्छ कि इन्फर्मेसन कलेक्ट उसले कसरी गर्छ भनेपछि पाँचवटा हाम्रो सेन्सरी अर्गन हुन्छ नि, त्यसबाट चाहिँ उसले इन्फर्मेसन कलेक्ट गरिरहेको हुन्छ है। जस्तो नाक भनौँ हैन, आँखा भनौँ, कान भनौँ, टेस्ट भनौँ, टच भनौँ हैन, फिल भनौँ, यिनीहरूबाट चाहिँ उसले के गरेर हुन्छ भनेपछि इन्फर्मेसन जम्मा गरिरहेको हुन्छ माइन्डमा है। र त्यही इन्फर्मेसनलाई उसले के गर्छ भनेपछि एनालाइज गर्छ। एनालाइज गरेर उसले भोलि हामीलाई फेरि त्यसैबाट थट बनाएर दिन्छ या थटको जन्म हुन्छ भनौँ, विचारहरू आउने भनेको यसरी आउँछ है, यसरी बुझौँ होइन। र अब त्यही विचारहरूको कारणले गर्दाखेरि नै हाम्रो शरीरमा इमोसनहरू आउने होइन, फिलिङ्सहरू आउने, त्यही अनुसारले हाम्रो व्यवहारहरू हुने। अब डिपेन्ड के कस्तो इन्फर्मेसन गएको छ भित्र होइन, नेगेटिभ गएको छ भने अब नेगेटिभ फिलिङ्स आउँछ, इमोसन आउँछ, थट आउँछ होइन। पोजिटिभ गएको छ भने पोजिटिभ इमोसन आउँछ, पोजिटिभै थट जान्छ आउँछ भनौँ न, यसरी बुझौँ होइन। त्यही भएर अब भनौँ न एउटा थटको आधारमा नै एउटा इमोसन बन्छ होइन। जस्तो अब सुरुबाट कस्तो हुन्छ भनेपछि एउटा पहिला सुरुमाबाट कुनै पनि इभेन्ट्स हुन्छ, इभेन्ट्समा एउटा थट बन्छ, थट बनिसकेपछि त्यसमा एउटा इमोसन आउँछ होइन। इमोसन आइसकेपछि हाम्रो भनौँ न व्यवहार त्यस्तै हुन्छ होइन। अब त्यसरी बुझौँ है यसलाई चाहिँ सीबीटीको भनौँ न हाम्रो मतलब माइन्डले गर्ने काम। अब यदि हाम्रो कुनै पनि माइन्ड नेगेटिभ भन्नाले नेगेटिभ कुनै पनि सिचुएसनमा हाम्रो माइन्डले नेगेटिभ नै उसले उ गर्छ भनेपछि होइन, इन्फर्मेसन कलेक्ट गर्छ भनेपछि त्यही अनुसारको हामीलाई के हुन्छ भनेपछि थट आउन थाल्छ कि त्यस्तै अनुसारको थट आउन थाल्छ होइन। त्यही थट आइसकेपछि के हुन्छ भनेपछि फेरि हाम्रो इमोसन पनि त्यही अनुसारको आउँछ है। त्यो अनुसारको आएपछि हाम्रो व्यवहार पनि अब त्यही अनुसारले हुन्छ होइन। त्यसैले त्यो जबसम्म अनि के हुन्छ भनेपछि यदि एउटा कुनै पनि नेगेटिभ सिचुएसनलाई नेगेटिभ वेमा माइन्डले सोच्यो भनेपछि होइन, अनि त्यसको इमोसन त्यस्तो आउँछ होइन, व्यवहार पनि त्यस्तै हुन्छ। फेरि त्यो इमोसन व्यवहारहरूले फेरि के गर्छ भनेपछि अर्को एउटा नेगेटिभ भनौँ एउटा सिचुएसनमा फेरि अर्को एउटा नेगेटिभ मिनिङ मात्रै निकाल्छ कि। त्यसलाई भनेपछि के हुन्छ भनेपछि यो एउटा लुप जस्तो बन्छ कि। अहिले एउटा कुनै एउटा नेगेटिभ सिचुएसन भयो भनेपछि त्यो नेगेटिभ सिचुएसन त अब नर्मल हुन्छ होइन। नर्मल सिचुएसनमा उसले नेगेटिभ मिनिङ दियो भनेपछि उसको थट पनि अब नेगेटिभ आउँछ होइन। नेगेटिभ आइसकेपछि उसको इमोसन पनि नेगेटिभ आउँछ। इमोसन नेगेटिभ आइसकेपछि के हुन्छ भने चाहिँ उसको व्यवहार पनि नेगेटिभ हुन्छ होइन। नेगेटिभ व्यवहार भइसकेपछि फेरि त्यो नेगेटिभ व्यवहारको कारणले गर्दाखेरि अर्को सिचुएसनलाई पनि उसले के गर्छ, नेगेटिभ वेमा हेर्छ। नेगेटिभ वेमा हेर्ने बित्तिकै नेगेटिभ थट आयो, नेगेटिभ थट आउने बित्तिकै नेगेटिभ इमोसन आयो, नेगेटिभ इमोसन आउने बित्तिकै नेगेटिभ व्यवहार भयो। भनेपछि यो के हुन्छ भनेपछि एउटा लुप जस्तो बन्छ है, साइकल जस्तो बन्छ, चक्र भनौँ न, एउटा चक्र जस्तो चल्दै जान्छ, चल्दै जान्छ, चल्दै जान्छ है। दिनभरि त्यस्तै हुँदै जान्छ कि। दिनभरि त हामीले कति सिचुएसनहरू फेस गर्छौँ नि त होइन। त्यो फेस गरेको आधारमा उसले चाहिँ हरेक सिचुएसनलाई नेगेटिभ वेमा नै हेर्छ। नेगेटिभ वेमा हेरेपछि सबै दिनभरि त्यस्तै नेगेटिभ नै थट्सहरू आउने, नेगेटिभ इमोसन आउने, नेगेटिभ बिहेभियरहरू हुने होइन, त्यस्तो हुने गर्छ। अनि त्यो भएपछि के हुन्छ भनेपछि त्यसपछि हामीलाई के हुन थाल्छ भनेपछि अब त्यो एउटा लुप बनिसकेको हुन्छ नि। लुप बनिसकेपछि अब हामीलाई के हुन्छ, हरेक समय अब नेगेटिभ थट्स विचार मात्रै आउँछ होइन, नकारात्मक फिलिङ्सहरू मात्रै आउँछ भनौँ होइन। अब मुड अफ हुन्छ, मुड अफ भइसकेपछि अब मन लाग्दैन, खुसी खुसी फिल हुँदैन, वाक्क दिक्क मात्रै लागिरहेको छ होइन। अनि त्यसपछि के हुन्छ भनेपछि भनौँ न मान्छे डिप्रेस हुँदै जान्छ, मतलब हल्का डिप्रेसनतिर जान्छ। जबसम्म हामीले यो लुपलाई तोड्दैनौँ नि होइन, यो लुपलाई तोड्दैनौँ भनेपछि त्यसले चाहिँ लुप क्रिएट गरेको गरेको गर्छ कि एउटा नेगेटिभ एउटा सिचुएसनमा उसले नेगेटिभ मिनिङ दिएर त्यो नेगेटिभ लुप बनाउँछ। त्यसपछि फेरि अर्को अर्को सिचुएसनमा पनि फेरि त्यस्तै गरेर अर्को नेगेटिभ लुप बनाउँछ भनौँ न, थट दिन्छ, इमोसन दिन्छ होइन, त्यही अनुसारको व्यवहार गराउँछ। त्यही भएर त्यसैले यो चक्रलाई के छ भनेपछि तोड्न एकदमै जरुरी हुन्छ। यो त चक्रलाई तोड्न एकदम जरुरी हुन्छ, किनकि यो चक्रलाई तोड्नको लागि नै हामीले प्रयोग गर्ने थेरापी भनेकै सिबिटी है। यसलाई नै जस्तो नै हाम्रो माइन्डमा एकपछि एक, एकपछि एक, एकपछि एक अर्को चक्र बनेर हामीलाई नेगेटिभ थट्सहरू दिइरहेको हुन्छ होइन, नेगेटिभ इमोसनहरू दिइरहेको हुन्छ, नेगेटिभ व्यवहारहरू भनौँ न अब गराइरहेको हुन्छ भनौँ न। यही थटलाई तोड्नलाई नै यसको सिबिटीकै प्रयोग गरिन्छ है भनेर यसरी बुझ्नु होला। खासमा सिबिटीले के गर्छ भनेपछि होइन, कुनै पनि इभेन्ट्सको पछाडि जुन दिमागले जुन पनि एनालाइज गरिरहेको हुन्छ नि है, कुनै पनि भनौँ सिचुएसन हालतमा होइन, माइन्डले जुन पनि एनालाइज गरेर त्यसमा नेगेटिभ थट्स क्रिएट गरिरहेको हुन्छ नि, त्यसले त्यो लुपलाई के गर्नुको काम गर्छ भनेपछि ब्रेक गर्ने काम गर्छ है। त्यो लुपलाई चाहिँ यसले के गर्छ भनेपछि ब्रेक गर्ने काम गर्छ सिबिटीले होइन। जब त्यो नेगेटिभ थट्सको क्रिएसनको साइकल जुन पनि ब्रेक हुन्छ नि, त्यसपछि दिमागमा के हुन्छ भनेपछि त्यो नेगेटिभ थट्स आउँदैन होइन। त्यो नेगेटिभ थट नआएपछि नेगेटिभ इमोसन आउँदैन, नेगेटिभ इमोसन नआएपछि नेगेटिभ बिहेभियर हुँदैन, नेगेटिभ बिहेभियर नभएपछि अर्को नेगेटिभ भनौँ न अर्को त्यस्तो नेगेटिभ सिचुएसन उसले क्रिएट गर्दैन। क्रिएट नगरेपछि के हुन्छ भनेपछि भनौँ त्यो चक्र भनौँ न टुटेपछि नेगेटिभ सिचुएसन कुनै पनि सिचुएसनमा नेगेटिभ क्रिएसन हुँदैन भनेर यसरी बुझ्ने। यो सबै सिबिटीले गर्ने काम हो होइन। त्यसैले यो सिबिटीको वास्तविक मतलब भनेको हाम्रो कग्नेसनलाई नै बदल्ने हो या इमोसनलाई बदल्ने भनौँ न। यो कग्नेसन बदलिसकेपछि इमोसन त आफै बदलिहाल्छ होइन, त्यसपछि भावना पनि आफै बदलिहाल्छ। ताकि जुन पनि सराउन्डिङ एरिया छ, हाम्रो इभेन्ट्सहरू छन् होइन, त्यसमा चाहिँ अब सही मिनिङ दिन सिकाउँछ, ताकि हामीभित्र सही इन्फर्मेसन जाओस्, पोजिटिभ इन्फर्मेसन जाओस् र हामी हरेक समयमा पोजिटिभ फिल गरौँ भन्ने कुरा यसले चाहिँ सिकाउँछ क्या। सिबिटीको मतलब चाहिँ यो हुन्छ है। प्रायः जस्तो सबै साइकोलोजिकल प्रब्लमहरूमा यसले काम गर्छ होइन। यसले चाहिँ भनौँ न एन्जाइटी, डिप्रेसन होइन, फोबिया, ओसिडी भनौँ, त्यस्तै अरू अरू पनि उसमा सबैमा यसले काम गर्छ। रिसर्चले त यति पनि भनेको छ कि यसले त औषधिभन्दा पनि राम्रो काम गर्छ भनेर पनि भनेको छ कि है। भनेपछि यो धेरै राम्रो भनौँ न एउटा थेरापी हो है, यसरी बुझ्नु यसलाई होइन। भन्नाले अब माइन्ड रिलेटेड जति पनि प्रब्लमहरू छ नि त्यसलाई यसले सिबिटीले ठिक पार्नको लागि होइन यसको धेरै ठुलो रोल छ कि यसमा है भनेर यसरी बुझ्नु यसलाई होइन। अब यो त भयो सिबिटीको बारेमा होइन। अब यो कुनै इक्जाम्पल लिएर यस विषयमा कसरी यसले काम गर्छ त भनेर र सिचुएसन हालतहरूमा के हुन्छ कस्तो हुन्छ भनेर यसको बारेमा बुझौँ होइन। जस्तो एउटा कुरा मानौँ, एकजना मान्छे अफिसमा दिनभरि काम गरेर बेलुका घर जाँदै थियो होइन। घर जाने बेलामा उसलाई बाटोमा एकजना आफन्त भनौँ रिलेटिभ होइन, ऊ चाहिँ भेट्यो, तर उसले चाहिँ उसलाई नदेखिकन नबोलिकन गयो भनेपछि यो त भयो के भनेपछि एउटा सिचुएसन भयो होइन। अब यो सिचुएसनमा चाहिँ अब उसले चाहिँ कसरी लियो त अब यो सिचुएसनलाई है, के सोच्यो त उसले भनेर यसमा बुझ्नु होइन। के हुन्छ भनेपछि अब यो त भयो घटना होइन। यो घटनासँग उसको इन्फर्मेसन माइन्डमा के गयो भनेपछि अब यो इन्फर्मेसनबाट उसको मनमा चाहिँ के थट आउँछ भनेपछि होइन कि उसले अगाडि हुँदा हुँदा पनि देखेन, बोलेन मसित र मलाई भनौँ न इग्नोर गर्यो या यस्तै यसले यस्तै गर्छ, यो यस्तै मान्छे हो, जहिले पनि यसले मसँग यस्तै व्यवहार गर्छ भनेर उसले चाहिँ एउटा यस्तो मिनिङ दियो आफूलाई होइन, या यस्तो थट आयो उसको माइन्डमा होइन। अब जुन पनि थट आयो भनेपछि यो थट पछि के हुन्छ त, इमोसन पनि कस्तो आउँछ त, अब थट त अब पोजिटिभ पक्कै पनि होइन होइन, नेगेटिभ नै हो। यसपछिको इमोसन कस्तो आउँछ भनेपछि होइन इग्नोर्ड फिल हुन्छ कि उसलाई कस्तो हुन्छ भनेपछि एकदम एक्लोपन जस्तो हुन्छ होइन। सायद ममा नै केही कमी छ कि त्यही भएर चाहिँ मलाई उसले इग्नोर गर्यो भनेपछि उसलाई कस्तो डिप्रेस फिल हुन्छ है, थोरै डिप्रेस फिल हुन्छ होइन। अब फेरि अब त्यसपछि यो त उसको एउटा भयो होइन, एउटा नेगेटिभ सिचुएसन भयो होइन भनौँ। त्यसपछि अब फेरि ऊ घर जान्छ है, अब त नेगेटिभ व्यवहार लिएरै घर गइरहेछ होइन। उसको अब मनमा भनौँ न दिमागमा त्यही विचार चलिरहेछ, त्यही विषयमा उसले सोचिरहेछ, अनि त्यो गरेपछि म इग्नोर फिल भइरहेछ, उसलाई लोन्लिनेस जस्तो फिल भइरहेछ होइन, अनि डिप्रेस फिल छ भनौँ न, डिप्रेस भएर जस्तो छ होइन। अनि घर जान्छ, घर गएर पनि अब चुपचापै बस्छ, गएर एक कुनामा गएर होइन चुपचापै बस्छ। चुपचाप बसेपछि अनि घरको मान्छेहरूले भनौँ उसको यो चाहिँ व्यवहार भयो होइन, उसको जुन त्यो सिचुएसन अघि भयो नि जुन त्यो त्यसमा चाहिँ उसको व्यवहार चाहिँ यस्तो भयो। अब गएर ऊ घरमा दिक्क लाएर भनौँ या डिप्रेस भयो जस्तो भएर चुप्प लाएर घरमा गएर एक कुनामा बस्यो। यो देखेपछि घरको मान्छेहरूले के सोच्यो भनेपछि सायद आज दिनभरि काम गर्यो होला होइन, थाकेछ कि आज दिनभरि काम गरेर थाक्यो होला होइन, या मुड छैन होला बोल्ने भनेर घरको मान्छेले पनि उसँग कुरा गरेन होला होइन। अब कुरा नगरेपछि उसको मनमा फेरि के हुन्छ थाहा छ, फेरि अर्को चाहिँ साइकल सुरु हुन्छ। अब के साइकल सुरु हुन्छ भने फेरि नेगेटिभ थट्स आउँछ। नेगेटिभ थट्स किन कस्तो आउँछ भनेपछि घरका मान्छेहरूले नि मलाई वास्ता व्यस्ता गर्दैन होइन, म गरेन, मलाई इग्नोर गर्छन् कि क्या हो, सबै यस्तै छन्, या मलाई सबैले भनौँ न जस्तो अघि बाटोमा भेटेको आफन्तले पनि मलाई खासै भ्यालु दिएन होइन, अनि मसँग कुरा गरेन, मलाई इग्नोर गर्यो। अब घरको मान्छेले पनि मलाई यस्तै गरेका छन्, मसँग कुरा गर्न चाहन्नन् या मलाई मन पराउँदैनन्, माया गर्दैनन्, भनौँ ममा सायद केही कमी छ कि त्यही भएर, या मैले भनौँ न अब त्यस्तै भनेर उसले चाहिँ त्यस्तो सोच्न थाल्यो होइन। अब यस्तो नराम्रो सोच्न थालेपछि फेरि के भयो, उसको इमोसन कस्तो आउँछ त, अब नेगेटिभ इमोसन आउँछ। नेगेटिभ इमोसन आइसकेपछि के हुन्छ त, फेरि फिलिङ्स पनि नेगेटिभ फिलिङ्स आउँछ। नेगेटिभ फिलिङ आइसकेपछि उसको के भयो त, व्यवहार पनि नेगेटिभ भयो होइन। अब उसलाई नै के लागिरहेछ भने चाहिँ घरको मान्छेले पनि मलाई इग्नोर गर्छन् होइन, घरको मान्छेले पनि मलाई मन पराउँदैनन्, माया गर्दैनन् भनेर त्यस्तो लाग्छ है। अब यो पनि उसको एउटा नेगेटिभ व्यवहार हो। यो नेगेटिभ व्यवहारले फेरि अर्को फेरि क्रिएट गर्छ। कसरी गर्छ भनेपछि जस्तो मानौँ एउटा उसले फोन गर्यो होइन, कसैलाई फोन गर्यो या म्यासेज गर्यो भनेपछि उसले के भयो भनेपछि फोन म्यासेज केही उसको कसैले उठाइदिएन है, उठाइदिएन भनेपछि के भयो भनेपछि होइन, फेरि उसले के सोच्छ भनेपछि यसले नै मलाई इग्नोर गर्यो होइन, यसले नै मलाई फोन गरेको फोनै उठाइदिएन भनेर फेरि उसले के गर्छ भने त्यो पनि फेरि सोच्छ कि उसले है। त्यहाँ पनि के गर्छ भने फेरि नेगेटिभ फिल गर्छ होइन। नेगेटिभ फिल गर्ने बित्तिकै के हुन्छ भनेपछि नेगेटिभ इमोसन आउँछ, नेगेटिभ इमोसन आएपछि नेगेटिभ व्यवहार हुन्छ, फेरि यस्तो हुन्छ। त्यसपछि फेरि के हुन्छ भनेपछि अर्को कतै फेरि अर्को केही सिचुएसन भयो भनेपछि त्यहाँ पनि फेरि उसले केही अलिकति केही भएपछि होइन, त्यसले सही मिनिङ दिँदैन, सही मिनिङ नदिएपछि फेरि के हुन्छ भने फेरि उस आफू नै नराम्रो फिल हुन्छ है भनेर यसरी भनौँ न एउटा चक्र बन्दै जान्छ क्या, एउटा लुप बन्दै जान्छ, एउटा साइकल बन्दै जान्छ क्या। भनौँ न अब त्यो जुन पनि उसको मनमा त्यो सुरुमै भनौँ त्यो आफन्तको जुन पनि जसले उसलाई उसँग बोलेन होइन, अब उसको बारेमा उसले त्यस्तो नेगेटिभ थिङ्किङ राख्यो, नेगेटिभ सोचेर आयो होइन। घरको मान्छेले सायद उसलाई इग्नोर पनि गरेको थिएन होला, अन्त न त उसँग केही प्रमाण थियो घरको मान्छेले इग्नोर गर्यो, न उसले नै त्यो मान्छेले नै उसलाई इग्नोर गरेको भनेर उसले प्रमाण थियो उसँग होइन। अब के हुन्छ भनेपछि यो एकपछि एक, एकपछि एक त्यो चल्दै जान्छ क्या, चल्दै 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 जान्छ। भनौँ न एउटा यस्तो चक्रवनमा उल्झिँदै जान्छ कि ऊ कि त्यो दलदलबाट निस्किन उसलाई साह्रै गाह्रो हुन्छ क्या है। अब समस्या कहाँबाट सुरु भएको थियो भनेपछि त्यो उसबाट होइन, उसले हेरिदिएन बोलिदिएन मसित भनेर होइन, घरमा आएर चुपचाप बस्यो। घरको मान्छेले नि अब फ्याक्ट त अर्कै छ नि त होइन, घरको मान्छेले त, तर उसले घरमा पनि त्यही मिनिङ बनायो, घरमा पनि उसले मान्छेलाई भन्नु, घरको मान्छेले पनि मलाई इग्नोर गर्छन्, मन पराउँदैनन्, त्यही भएर मसँग कुरा गर्न सक्दैनन्, कुरा गर्न चाहेनन् या चाहँदैनन् भनेर अब त्यसले यस्तो गर्छ कि। अब यहाँ चाहिँ के हुन्छ भनेपछि उसले चाहिँ के गरिरहेछ भने चाहिँ आफ्नो फिलिङ्स या भावनामै बगेर मात्रै उसले आफूलाई एक्सप्लेन गरिरहेछ भनौँ न है। उसले चाहिँ कुनै प्रमाण खोजेको छैन। अब यहाँ सिबिटीको के काम हुन्छ भनेपछि अब बुझौँ न, उसले मलाई इग्नोर गर्यो होइन, अब के गर्नु पऱ्यो भने यसलाई चाहिँ के गर्नु पऱ्यो भनेपछि यसलाई करेक्ट गर्न जरुरी छ कि, करेक्ट गर्न जरुरी छ होइन। अब यो चाहिँ कसरी हुन्छ भने चाहिँ सिबिटीको माध्यमबाट हुन्छ होइन। अब मलाई भनौँ न उसले यसरी पनि त लिन सक्थ्यो नि त होइन, या यसरी पनि उसले बुझ्न सक्थ्यो नि त होइन। उसले अब मेरो अगाडिबाट गयो तर मसँग बोलेन, सायद केही प्रब्लममा पो छ कि या केही ठुलै समस्यामा पो छ कि, त्यही भएर उस हतारमा थियो, त्यही भएर सायद मसँग नबोली गयो, या त्यही विषयमा केही सोच्दै थियो होला, सोच्दै गयो, प्रब्लममा थियो, त्यही प्रब्लमको कारणले उसले सोच्दै गयो भनेर यसरी पनि त उसले बुझ्न सक्छ नि त होइन। तर उसले त्यसरी बुझेन होइन, या कुनै इम्पोर्टेन्ट सामान चाहिरहेको थियो, सायद अर्जेन्ट थियो कि केही होइन, या धेरै प्रब्लमवाला केही त्यस्तो सामान चाहिएको थियो कि उसलाई, सायद केही प्रब्लममा पो थियो कि, त्यही भएर ऊ त्यस्तै सोच्दै गइरहेछ र मलाई चाहिँ देखेन उसले भनेर त्यसरी नि त उसले सोच्न सक्छ नि होइन, आफूलाई इक्जाम्पल दिन सक्छ नि त भनेर त्यसरी बुझ्ने क्या। तर उसले चाहिँ त्यस्तो दिएन होइन। अब भनौँ न एउटा सिचुएसन जस्तो थियो, त्यो अनुसारले उसले चाहिँ मतलब आफूलाई एक्सप्लेन गरेन भनेर यसरी बुझ्नु है। अब उसले चाहिँ के सोच्यो भनेपछि मसँग कुरा गरेन, मलाई हेरेन, मलाई इग्नोर गर्यो भनेर उसले चाहिँ यसरी चाहिँ आफूलाई एक्सप्लेन गरेछ होइन। त्यहाँ गरेपछि उसलाई चाहिँ प्रब्लम त्यसरी सुरु भएको छ है। यदि उसले त्यतिखेर यस्तो त्यसले उसले त्यतिखेर भने जस्तो अघि मैले केही प्रब्लम होला कि दुःखमा होला कि उसमा होला भनेर त्यस्तो सोचेर ऊ यदि गएको भए उसलाई यस्तो नेगेटिभ फिल आउँथ्यो हुँदैन थियो, नेगेटिभ थट्स भनौँ न नेगेटिभ इमोसन आउँदैन थियो। नेगेटिभ इमोसन नआइसकेपछि उसलाई नेगेटिभ व्यवहार पनि हुँदैन थियो। घरमा जान्थ्यो होइन, मजाले सबैसँग भेट्थ्यो, कुरा गर्थ्यो, सबैसँग राम्रोसँग कुरा गर्थ्यो। अब भनौँ सबैसँग व्यवहार उसको राम्रो हुन्थ्यो भनौँ न, त्यो थटले उसलाई चाहिँ सताउँदैन थियो क्या। भनेपछि उसको अगाडिको थट पनि राम्रै हुन्थ्यो, अगाडिको भनौँ सिचुएसन पनि राम्रो हुन्थ्यो। त्यसपछि उसले अगाडि अगाडिको गर्दाखेरि सबै राम्रो हुँदै जान्थ्यो भनौँ न। त्यसैले नेगेटिभ सिचुएसन भनेको अब त्यही हो होइन। उसले चाहिँ के गर्छ भने क्रिएट गर्दै जान्छ कि बिस्तारै होइन। अब त्यसलाई त्यही भएर त्यसलाई चाहिँ एकदम सही मिनिङ दिनु पऱ्यो होइन। अब सोचौँ भनौँ, त्यसैले कुनै पनि सिचुएसन यदि हामी नेगेटिभ सोच्छौँ भनेपछि होइन, त्यही अनुसारको त्यसमा नेगेटिभ इमोसन आउँछ, नेगेटिभ बिहेभियर आउँछ, नेगेटिभ भनौँ इमोसन आउँछ, व्यवहार त्यस्तै हुन्छ होइन। त्यसपछि फेरि अर्को सिचुएसन आउँछ, अर्को सिचुएसनमा पनि हामीले त्यस्तै सोचौँ भने त्यस्तै व्यवहार हुँदै जान्छ, त्यस्तै इमोसन आउँछ, त्यस्तै इमोसन आयो, त्यस्तै व्यवहार हुन्छ होइन। त्यसपछि फेरि नेगेटिभ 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 हुँदै जान्छ दिनभरि, भनौँ न एउटा चक्र बन्दै जान्छ कि यसको है। अब यो चक्रलाई तोड्न छ भनेपछि अब सिचुएसनमा नेगेटिभ थट्सहरू क्रिएट भइरहेछ भनेपछि होइन, यसलाई चाहिँ के छ भने चाहिँ बदल्न एकदम जरुरी छ कि। किनकि अब बदल्ने भन्नाले पनि अब जुन पनि थट छ त्यसलाई यस्तो रियलिस्टिक मिनिङ दिने, राम्रो सोच्ने होइन, अनि राम्रो थट दिने। त्यतिखेर मसँग प्रमाण त छैन होइन, उसले नै म यस्तो नै गरेको हो भन्ने कुरा होइन, त्यही पनि आफूलाई चाहिँ नेगेटिभ थट दिएर आफू नतडपिने होइन, त्यस्तो नगर्ने है। हाम्रो लाइफमा दिनभरि कति पनि इभेन्ट्सहरू हुन्छ होइन, हरेक इभेन्ट्सहरूमा यदि हामीले सही मिनिङ, करेक्ट मिनिङ दिँदै गयौँ भनेपछि हाम्रो जिन्दगी भनौँ धेरै राम्रो हुन्छ, इमोसन राम्रो हुन्छ। इमोसन राम्रो आइसकेपछि फिलिङ्स राम्रो आउँछ, फिलिङ्स राम्रो आउँछ, फिलिङ्स राम्रो आइसकेपछि हाम्रो व्यवहार पनि राम्रो हुन्छ। व्यवहार राम्रो भएपछि हामी कस्तो हुन्छ भने चाहिँ मस्त रहन्छौँ नि भनौँ न है, राम्रो रहन्छौँ, ह्याप्पी रहन्छौँ है, त्यसरी बस्छौँ होइन। भन्नाले यो संसारमा बाँच्नलाई राम्रोसँग एडजस्ट गर्न सक्छौँ भनौँ, यसरी सिबिटीको प्रयोग हुन्छ है भनेपछि यस्तै हुन्छ होइन। अब के हुन्छ भनेपछि होइन, अब अर्को कुरा के गरौँ भनेपछि सिबिटीको बारेमा है, जस्तो पनि अब हाम्रो सराउन्डिङ्स इन्भाइरोमेन्ट हुन्छ नि, जति पनि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट, त्यसमा चाहिँ हामीले कहिले पनि के गर्नुपर्छ भनेपछि त्यसमा राइट मिनिङ दिनुपर्छ कि आफूलाई थाहा छैन भनेपछि होइन, त्यो आफू नै जान्ने बुझ्ने चाहिँ जस्तो भएर यसले यही नै गरेको, यही नै गर्न खोजेको हो भनेर हामीले त्यस्तो नदिने कि सिबिटीको प्रयोग गर्ने, सिबिटी युज गर्ने होइन, त्यसको पछाडिको रियालिटीहरू हेर्ने, बुझ्न कोसिस गर्ने। यदि हामी यो चिजहरूलाई राम्रोसँग प्र्याक्टिस गर्दै जान्छौँ भने हामी आफैमा धेरै राम्रो एउटा सेल्फ थेरापिस्ट बन्छौँ कि है। के हुन्छ भनेपछि होइन, र सिबिटीको एम पनि यही नै हो कि जे भइरहेछ आसपासको छेउछाउको इन्फर्मेसन त्यसबाट होइन राम्रो इन्फर्मेसनहरू निकालेर इभेन्ट्सहरूबाट भनौँ न, इभेन्ट्सलाई चिनेर भनौँ या चिनेर पोजिटिभ थट्सहरू हामीलाई दियोस् होइन, ताकि न कि नेगेटिभ थट्सहरू दियोस् भनेर यो सिबिटीको काम चाहिँ यस्तो यस्तो हुन्छ। अब सिबिटी भनेको धेरै हेल्पफुल छ, जुन पनि हाम्रो थट प्रोसेसहरू छ त्यसमा तिनीहरूलाई बदल्नलाई होइन, जुन पनि हाम्रो बिलिफ सिस्टमहरू छ त्यसलाई तोड्नलाई है, यसमा चाहिँ सिबिटीको एकदम राम्रो काम हुन्छ है। भनौँ न कुनै पनि नेगेटिभ थट्सको चेनहरू हुन्छ नि, त्यो लुपहरू, त्यसलाई ब्रेक गर्नलाई सिबिटीको एकदम राम्रो काम हुन्छ। जसले पनि जो पनि अहिले सफर गरिराख्नु भएको छ उहाँहरूको लागि यो थेरापी एकदम राम्रो थेरापी हो है, र सबैको लागि हो भनौँ न, जो जो पनि यो उसमा प्रब्लममा हुनुहुन्छ भनेर भन्दै आजको भिडियोबाट बिदा हुन्छु। आशा छ तपाईँहरूलाई केही हेल्प हुन्छ होला यो भिडियोबाट। नेक्स्टमा म मोडल्सको बारेमा लिएर आउँछु, सिबिटी मोडल्स त्यसको बारेमा होइन। यो पहिलो पार्ट हो है, यसको म केही पार्टहरू बनाउँछु, त्यसपछि यसको मोडल्सहरू म लिएर आउँछु, मोडल्सपछि चार्ट पनि लिएर आउँछु एउटा होइन। त्यसपछि दुई तिन भनौँ न केही सिबिटी प्र्याक्टिस कसरी गर्ने भनेर त्यस विषयमा हामी सिक्नेछौँ अगाडिको भिडियोहरूमा है त। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। आशा छ सबै सन्चै हुनुहोला, बस्नुहोला राम्रोसँग है, आफ्नो ध्यान दिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।